सब्सक्राइब गर्नुहोस् लोकसेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा च्याप्टर वाइज जाने क्रममा 1.8 च्याप्टरको जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या सम्बन्धी केही प्रश्नहरू, यसै अन्तर्गतका केही प्रश्नहरू लिएर आएको छु। सुरु गरौँ। एक नम्बरबाट, जैविक विविधता शब्द कहिलेदेखि प्रयोगमा आएको हो? सन् 1980 को दशकबाट जैविक विविधता भन्ने शब्द प्रयोगमा आएको हो। दुई नम्बरमा, नेपालको प्रतिनिधि सभाले जैविक विविधताको महासन्धिलाई कहिले अनुमोदन गरेको थियो? 23 नोभेम्बर 1993। नेपालको प्रतिनिधि सभाले जैविक विविधताको महासन्धिलाई 23 नोभेम्बर 1993 मा अनुमोदन गरेको थियो। 3 नम्बरमा, विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ? डिसेम्बर 29 मा। 4 नम्बरमा, पृथ्वीमा कति किसिमका प्रजाति रहेका अनुमान गरिएको छ? 50 लाखदेखि 3 करोडसम्मका प्रजातिहरू रहेको अनुमान गरिएको छ। 5 नम्बरमा, वातावरणीय भविष्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहिले गरियो? सन् 1971 हेलसिन्कीमा गरियो वातावरणीय भविष्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन। 6 नम्बरमा, नेपालमा सवारी प्रदूषण मापदण्ड कहिले निर्धारण गरियो? नेपालमा सवारी प्रदूषण मापदण्ड विक्रम सम्वत 2056 सालमा निर्धारण गरिएको हो। 7 नम्बरमा, साइटिस, CITES, साइटिसको स्थापना कहिले भएको हो? साइटिसको पुरा रूप छ Convention on International Trade and Endangered Species of World Fauna and Flora को स्थापना कहिले भएको हो? सन् 1975 मा। 8 नम्बरमा, जैविक विविधताको हिसाबले नेपाल कतिौँ स्थानमा रहेको छ? 25औँ स्थानमा। 9 नम्बरमा, नेपालमा दिगो विकास सम्बन्धी अवधारणालाई कुन योजनादेखि समावेश गरियो? आठौँ योजनादेखि नेपालमा दिगो विकासको सम्बन्धी अवधारणालाई समावेश गरिएको हो, आठौँ योजनादेखि। 10 नम्बरमा, दिगो विकास सम्बन्धी चासो विश्व समुदायमा कहिलेदेखि व्यापक रूपमा आउन थाल्यो? दिगो विकास सम्बन्धी चासो विश्व समुदायमा सन् 1970 को दशकदेखि व्यापक रूपमा आउन थालेको हो। 11 नम्बरमा, नेपालमा सर्वप्रथम वातावरण संरक्षण ऐन कहिले ल्याइयो? नेपालमा सर्वप्रथम वातावरण संरक्षण ऐन विक्रम सम्वत 2053 सालदेखि ल्याइयो वातावरण संरक्षण ऐन। 12 नम्बरको प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना कहिले गरिएको हो? नेपालमा सर्वप्रथम जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना विक्रम सम्वत 2052 सालमा गरिएको हो। वातावरण संरक्षण ऐन आए पछाडि जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना भए पछाडि वातावरण संरक्षण ऐन ल्याइएको हो। 52मा स्थापना भयो र 53मा ऐन ल्याइयो। 13 नम्बरमा, वातावरण तथा विकास सम्बन्धी विश्व आयोगको गठन कहिले भएको हो? वातावरण तथा विकास सम्बन्धी विश्व आयोगको गठन सन् 1983मा भएको हो। 14 नम्बरमा, नेपालमा काठमाडौँ उपत्यकामा विशेष गरी सवारी साधनहरूबाट निस्कने प्रदूषणको जाँच कार्य औपचारिक रूपमा कहिलेदेखि प्रारम्भ भयो? विक्रम सम्वत 2051 वैशाख 1 गतेदेखि सुरु भएको हो। 15 नम्बरमा, पृथ्वीको सतहमा वर्षेनी कुन दरले तापक्रम वृद्धि भइरहेको छ? पृथ्वीको सतहमा वर्षैपछि 0.06 डिग्री सेल्सियसको दरले तापक्रम वृद्धि भइरहेको छ। 16 नम्बरमा, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन सन् 2010मा कहाँ सम्पन्न भएको थियो? मेक्सिकोमा। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन 2010मा मेक्सिकोमा सम्पन्न भएको थियो। 17 नम्बरको प्रश्न यस भिडियोको अन्तिम प्रश्न हो यो।
नेपाल सरकार मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीको अध्यक्षतामा जलवायु परिवर्तन सम्बन्धी परिषद गठन गर्ने निर्णय कहिले गर्यो? विक्रम सम्वत 2066 कार्तिक 12 गते गरेको हो। र यस भिडियोमा जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तनका 17वटा जति प्रश्नहरू ल्याएको थिएँ, सकिएका छन् र यसै एकाइका 1.8 एकाइको अन्य भिडियोहरू पनि लिएर आउनेछु। र तपाईँहरूले भिडियो कस्तो लाग्यो, केही त्रुटि फेला पर्नुभएको छ भने कमेन्ट गर्नुहोला, त्यसलाई सच्याउन सकिनेछ। र तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने सेयर गर्नुहोस् साथीहरूसँग र लाइक गर्नुहोस्। र आगामी दिनहरूमा आउने भिडियो नछुटाइकन हेर्नका लागि हाम्रो लोकसेवा सपोर्ट युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोस्, नोटिफिकेसन मार्फत सजिलै भिडियोहरू हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा धन्यवाद।